प्रस्तुत छ 2077 साल पौष महिनाको 21 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशजीको कृपा सबैमाथि रहोस् र आफ्ना इष्ट देवदेवता कुल देवीदेवताका साथै भगवान पशुपतिनाथको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, भिडियोलाई एक सेयर र भिडियोमा एक कमेन्ट गरेर हामीलाई थप साथ सहयोग हजुरहरूले प्रदान गर्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 21 गते मंगलबार, तदनुसार ईसाबीय सन् 2021 जनवरी महिनाको 5 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष थिनलागाह सप्तमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:59 मिनटसम्म, त्यस पछाडि अष्टमी उत्तर फाल्गुनी नक्षत्र आज बेलुकाको 5:55 मिनटसम्म, त्यस पछाडि हस्ता शोभना योग आज मध्यरात्रिपछि भोलि बिहानको 2:58 मिनटसम्म, त्यस पछाडि अतिगण्ड योग रहनेछ। वृष्टिकरण आज बेलुकाको 4 बजीसम्म, त्यस पछाडि बवकरण रहनेछ। कन्या राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धाता योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, पार्श्व उत्तर दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 मिनटमा, सूर्यास्त बेलुकाको 5:21 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू नरहे तापनि भद्रा बेलुकाको 4 बजीसम्म रहनेछ। आज गोविन्द सिंह जयन्ती रहेको छ। त्रिपुष्कर योग बेलुकाको 5:55 मिनटसम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:47 मिनटदेखि बेलुकाको 4:05 मिनटसम्म, काल पश्चिम दिशामा, यमघण्टा बिहानको 9:34 मिनटदेखि बिहानको 10:52 मिनटसम्म, रोग उद्वेग बेला बिहानको 6:58 मिनटदेखि बिहानको 9:34 मिनटसम्म, काल बेला दिउँसोको 1:28 मिनटदेखि दिउँसोको 2:47 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सखर अथवा अमला खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:52 मिनटदेखि दिउँसोको 1:28 मिनटसम्म, अभिजित मुहुर्त बिहानको 11:49 मिनटदेखि दिवा 12:31 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आजको चन्द्रमा अनुसार दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा बृहस्पति, शनि र बुध, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफन्त, घर परिवार वा मावली पक्षबाट भने जस्तो साथ, सहयोग, समर्थन आफ्नो कार्यमा आफूले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईहरूले मन परेको मानिससँग केही राम रमाइलो गर्न सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आर्थिक क्रियाकलापमा समेत आज आफूलाई केही राम्रो हुन सक्छ, सोचे अनुरूप आफूले फाइदा उठाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। अनावश्यक वाद विवादबाट भने आफू दूर रहनु राम्रो हुन्छ। त्यसैले आज वाणीमा केही कन्ट्रोल गर्नु चाहिँ ठिक होला। आफूले केही कुराहरू बोल्दा अथवा कसैलाई केही कुराको निर्णय दिँदा विचारलाई तौलिनु राम्रो हुनेछ। केही समय तपाईहरूले सोच्नु राम्रो हुनेछ र बुद्धिमानी पनि हुनेछ। आज तर्क बहस आदिमा भने केही पकड रहेको दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूमा चुनौतीहरू देखिन सक्ला, विघ्न बाधाहरू आउन सक्ला, तर पनि विघ्न बाधा आदिलाई हटाउन तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। व्यावसायिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य भए पनि लाभ हुन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा विशेषतः तपाईहरूले आफ्नो मनमा लागेका कुराहरूलाई पूरा गर्नका लागि आतुर बन्न सक्ने दिन पनि रहेको छ भने शत्रुहरू किनारा लाग्न सक्ने दिन हो। हरेक कार्यमा चाहिँ आफू अगाडि बढ्नका लागि तत्पर बनिनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिनमा केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईहरूले सामान्य खर्च गर्न सक्ने दिन पनि रहेको छ। नियम र अनुशासनलाई पालना गरेर सद्विचारले कुनै पनि कार्यहरूमा लगनशीलता देखाएमा आफूलाई राम्रो हुनेछ। कुनै पनि प्रतिस्पर्धाबाट हार खानुपर्छ भन्ने खालको दिन होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूबाट तपाईहरूलाई राम्रो पनि होला। अनि आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खटिरहनु भएको छ भने तपाईहरूका लागि पनि नराम्रो दिन आजको दिन होइन। अनि विद्यार्थी वर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने दिन हो। आजको दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा। अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष लाभदायक रहन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आध्यात्मिक बन्नुपर्ने दिन हो। धर्म कर्ममा आस्था राख्नुहोला। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता भगवान शंकर, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले कर्म गर्दै जाँदा आफूलाई सोचे जस्तो चाहिँ सन्तुष्टि नमिल्न सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज कुनै पनि कार्यहरूमा आफूले बिना प्रतिस्पर्धा लाभ लिन गाह्रो पर्नेछ। अरूलाई पनि आफूले चाहिँ केही न केही चित्त बुझाएर आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि कार्य क्षेत्रहरूमा प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्ने दिन चाहिँ हो, तर पनि आफ्नो कता कता कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा अरूको हास्यको पात्र आफू बन्न सक्ने सम्भावना रहन्छ। त्यसमा चाहिँ विचार पुर्याउनु होला। हरेक कार्य गर्दा सोच विचारका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। पूर्ण तपाईहरुलाई घाटा नै लाग्छ, त्यसका लागि आफूले तनाव नै लिनुपर्छ, डराउनुपर्छ, ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन होइन। धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आजको दिनमा सन्तान तथा अनुयायी आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको समस्यालाई हल गर्नका लागि आफूले तन मन धन आदि दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरुलाई विभिन्न उपहार प्राप्त भइहाल्छ, चिट्ठा अथवा लटरी आदि चाहिँ आफूलाई परिहाल्छ भन्ने खालको दिन होइन। त्यसैले यस्ता क्षेत्रमा धन लगाउनबाट आफू बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। रोकिएका कामहरूलाई अगाडि बढाउन चाहिँ सक्नुहुन्छ। रोकिएका पुराना कामहरूबाट सामान्य लाभ लिन सक्ने दिन चाहिँ हो, तर बिल्कुल नयाँ काम हो भने चाहिँ तपाईहरूले विशेष होस पुर्याएर अगाडि बढ्नु राम्रो हुन्छ। कुनै पनि कामको सुरुवात गर्नै छ भने तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला अथवा शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो होला। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष आफूले खट्नुपर्ने दिन रहेको छ। सामान्य लाभ चाहिँ मिल्ला। आज तपाईहरूले विशेष राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ, कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। ढिलै भए पनि आफूले कामहरू चाहिँ बनाउन सकिएला। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र तपाईहरू आफ्ना घर परिवारका सदस्यबाट अलिकति दूर रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन मान्न सकिन्छ। आज हलुका निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने बीचमा पर्न सक्ने विभिन्न समस्याहरूबाट आफू बच्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि विशेष लाभदायक रहनेछ। विद्यार्थी वर्गले चाहिँ सामान्य लाभ लिन सक्ने दिन हो। तपाईहरुले खट्नु चाहिँ पर्छ, अल्छी गर्नु चाहिँ हुँदैन भन्ने खालको दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरुको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज छिटो कार्य सम्पादन नभए पनि ढिलै भए पनि आफूले सोचेका कामहरू बनाउन आफू सक्षम त भइएला, तर बीचमा चुनौती र समस्याहरूसँग आफूले ज्यादा जुझ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा अलिकति शरीर गलेको महसुस हुन सक्ने दिन पनि रहेको छ। ज्यादा श्रम गर्नुपर्ने दिन तपाईहरुका लागि हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा आत्मबल दह्रो बनाएर कुनै पनि काम गर्नुपर्ने दिन तपाईहरुका लागि हो। आज तपाईहरुले खानपानमा पनि केही सतर्कता अपनाउनु पर्ने देखिएको छ। काँचो कचिलो खाँदाखेरि तपाईहरुले विचार पुर्याउनु पर्छ अथवा चिसोबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज माताको स्वास्थ्यमा पनि आफूले चाहिँ केही ख्याल गर्नुपर्ने दिन रहेको छ। विगतमा आफूले दिएका बोली वचनहरू आजको दिनमा पूरा गर्न अलिकति हम्मे हम्मे पर्न सक्ने दिन रहेको छ। कसैको साथ सहयोग लिएर चाहिँ तपाईहरुले ती बोली वचनहरू पूरा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि आफूले चाहिँ केही गोपनीय बाटोमा हिँड्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसरी अगाडि हिँड्नु भयो भने तपाईहरुलाई केही राम्रो पनि होला, नत्र आफ्ना गोप्य कुराहरू सार्वजनिक छिटो गर्न थाल्नुभयो भने चाहिँ बीचमा समस्याहरू ज्यादा पर्न सक्छ। शत्रुहरू हाबी हुन सक्ने दिन पनि रहेको छ। आज पशुधन र जमिनबाट भने सामान्य आफूले लाभ उठाउन सक्ने दिन पनि रहेको छ। कृषि क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने कृषक वर्गले आजको दिनमा सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरूले कृषिजन्य बन्द व्यापार आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि मध्यम फलदायी मात्र रहनेछ। आज मातृपक्षको साथ र सहयोग आफूले लिएर कुनै पनि कामहरू बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। टाढिएका साथीभाइ आदिलाई नजिक भएको महसुस गर्न सक्ने दिन हो, तर नजिकका मित्रहरू चाहिँ टाढिन सक्छन्। यसमा पनि तपाईहरूले विचार पुर्याउनु पर्छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा रहेर, प्रवास क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने लाभयुक्त दिन चाहिँ मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ घरका सासाना काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन रहेको छ। आजको दिनमा यसरी अगाडि बढ्नुहुन्छ भने केही शरीरमा ऊर्जा थपिन सक्ने दिन पनि हो। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। आजको दिनमा बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा केही केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने दिन हो। आज परिस्थिति सोचे जस्तो तपाईहरूका लागि हुन सक्ने दिन चाहिँ रहेको छ। सामान्य हाके ताकेका कामहरूबाट आफूले लाभ लिन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने तपाईहरूमा आँट हिम्मत पनि बढ्नेछ। कुनै पनि असम्पादनीय कार्यहरूलाई समेत तपाईहरूले सम्पादन गर्न सक्ने दिन चाहिँ रहेको छ। घरायसी केही केही समस्याहरूलाई पनि हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो। आजको दिनमा धर्म कर्मप्रति पनि केही आस्था रहन सक्ने दिन छ। लामो अथवा छोटो दूरीको यात्राहरूको योजनाहरू बन्न सक्छ अथवा यात्रामा निस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ। दाम्पत्य सम्बन्धलाई केही अनुकूल बनाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि हो। घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको सेवा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। वृद्ध वृद्धा हुनुहुन्छ भने र विशेषतः पुरानो समस्यालाई समेत निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन चाहिँ तपाईहरूका लागि रहनेछ। र वैदेशिक क्षेत्रमा रहेर काममा खटिरहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही सोच्न सक्ने दिन रहेको छ। कमाएको धन सञ्चित हुन सक्ने दिन हो आजको दिनमा र पारमार्थिक काममा केही लगानी गरेर अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि, बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। त्यसैले पनि आज तपाईहरूले अल्छी नगरिकन कर्ममा काममा अगाडि बढ्नु राम्रो हुनेछ। दाजुभाइ बन्धु बान्धव आदिका कुनै पनि कामहरूमा आफूले सहयोग लिन अथवा दिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि सामान्य लाभयुक्त दिन मान्न सकिन्छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभदायक रहनेछ। पश्चिम दिशातिरबाट राशि अनुसार आजको दिनमा चाहिँ कार्यको थालनी गर्नु राम्रो हुन्छ। सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। तपाईहरूले चाहिँ सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दामा खटिराख्नु भएको छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान गणेश। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धैर्यताका साथमा आफूले काममा अगाडि बढ्नुपर्छ। केही न केही प्रयत्न गरे मात्र तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूमा केही अहम भाव पलाउन सक्छ, हठीपना बढ्न सक्छ। तपाईहरूले चाहिँ आज अरूलाई खुसी दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो, द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा मनमा आलस्य अल्छीपन बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले चाहिँ केही केही अवसरहरूले पछ्याए तापनि तिनीहरूलाई उपयोग गर्न सक्नुहुन्न कि भन्ने खालको दिन पनि रहेको छ। आज बाणीमा पनि केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो र मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज थोरै बोलेर चाहिँ केही महत्त्वपूर्ण निर्णयहरू तपाईहरूले कसैलाई दिँदै हुनुहुन्छ, केही सोचेर भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज प्रेम र मित्रताका लागि उचित भूमिका निर्वाह गर्न आफूले सकिँदैन कि भन्ने खालको दिन हो। त्यसैले पनि आज तपाईहरूको सम्बन्धमा कहीँ न कहीँ उतार चढावहरू उत्पन्न हुन सक्ला। तपाईहरूले विशेषतः आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज भौतिक साधनहरू जोड्नका लागि मन लालाहित हुन सक्ने दिन पनि रहेको छ। आकस्मिक तपाईहरूमा केही समस्याहरू नआउला भन्न पनि सकिँदैन। आज कुटुम्ब पक्षका कुनै पनि कामहरूमा आफूले सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी तपाईहरू अलिकति आफ्ना घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ, कहीँ परदेशका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य चाहिँ राम्रो हुन सक्छ। विशेषतः आज तपाईहरूले चाहिँ घिउ कलरको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। अरूलाई आकर्षित पनि गर्न सकिएला। यी उपाय गरेर अगाडि बढ्नुहुन्छ भने, नत्र कहीँ न कहीँ आफ्ना नजिकका मित्रहरू पनि अलिकति टाढा हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसमा विचार पुर्याउनुहोला। दक्षिण दिशातिरबाट तपाईहरूको राशि अनुसार कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। आजको दिनमा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अध्ययन अध्यापन आदिका क्षेत्रमा आफूले चाहे जस्तो सफलता प्राप्त गर्न अलिकति कठिन छ, तर पनि आफूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आफूले मेहनत गर्न भने छोड्नु हुँदैन। स्वादिष्ट भोजन ग्रहण गर्नका लागि मन लालाहित हुन सक्ने दिन तपाईहरुका लागि हो। तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति सोचे जस्तो नहुन सक्छ। र तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि अलिकति आफूले मेहनत गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आज कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। गीत संगीत आदिका क्षेत्रमा तपाईहरूको अभिरुचि बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नै घरमा चन्द्रमा भए पनि मिश्रित प्रभाव भएको दिन छ। त्यसैले विभिन्न अवसरहरू प्राप्त त होला, तर पनि आफू अलिकति ती अवसरहरूलाई प्राप्त गर्नबाट वञ्चित बनिन्छ कि भन्ने खालको दिन हो। आफूले हेलचक्रै भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज आफूले कुनै पनि कामहरूमा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा आज कोही न कोही व्यक्तिहरूले आफूबाट केही फाइदा लिन सक्ने सम्भावना रहन्छ। आफ्ना कमी कमजोरीहरूलाई पहिल्याउने प्रयास गर्लान्। तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अथवा ढाकछोप गरेर अगाडि बढ्ने प्रयास जरुर गर्नुपर्ने हुन्छ। केही कुराहरूमा आफूले निर्णय दिनु पूर्व केही न केही सोच विचार गर्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूका शुभचिन्तकहरूले भने तपाईहरूलाई केही न केही साथ सहयोग दिन्छन् भन्ने खालको दिन पनि रहेको छ भने आज घर परिवारका सदस्यहरूसँग केही भेटघाटको आफूले योजना बनाउन सक्ने सम्भावना पनि रहनेछ। धैर्यवान बन्नुपर्छ, संयमी बन्नुपर्छ अनि आफ्नो कार्यक्षेत्रमा आफू लगनशील बन्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा थोर बहुत समय लगानी गर्दा उत्कृष्ट नतिजा आउन सक्ने सम्भावना रहन्छ। केही न केही खुसी मिल्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको दिमागी शक्ति बढ्न सक्ने दिन पनि हो। शरीर केही हृष्टपुष्ट भएको महसुस गर्न सक्ने दिन हो। रोग व्याध आदिबाट आफू पार रहन सक्ने सम्भावना पनि रहन्छ। दीर्घकालिक रोग व्याध होइन, मौसमी विराम हो भने तपाईहरूलाई केही न केही राहत मिल्न सक्छ भन्ने खालको दिन हो। कन्भिन्स गर्ने पावर बढ्न सक्छ। आजको दिनमा विशेषतः आफूसँग भएको कलाको, आफूसँग भएको ज्ञानको आफूले प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। विशेष सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूमा अझ आकर्षण शक्ति बढ्न सक्ने दिन चाहिँ रहन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले अलिकति मेहनत गर्नु पर्ला, तर पनि सामान्य लाभ हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष लाभदायक रहनेछ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिका लागि आजको दिन राम्रो हो। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। प्रेमी प्रेमिका आदिका लागि पनि आजको दिन केही न केही उत्कृष्ट चाहिँ मान्न सकिन्छ। त्यसैले नआत्तिकन धैर्यवान बन्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूको विश्वास जिते तापनि आफन्तबाट आफूलाई धोका हुन सक्ने दिन रहेको छ। त्यसैले सुझबुझका साथमा तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुन्छ। कडा मेहनत गरेर अगाडि बढ्नु पर्ने दिन रहेको छ। प्रतिष्ठित काम गर्ने मौका त मिल्न सक्ला, तर पनि कहीँ न कहीँ तपाईहरू चाहिँ अलिकति पछाडि पर्न सक्ने सम्भावना रहन्छ। त्यसमा विचार पुर्याउनु पर्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा निकै नै सजग र सतर्क भएर काम गर्न सके मात्र तपाईहरूलाई केही दिन लाभकारी सिद्ध बन्न सक्छ। तपाईहरूले वैदेशिक क्षेत्रमा चाहिँ रहेर कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन हो। वैदेशिक क्षेत्रबाट केही शुभ समाचारहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। तर आज अरूको पछि भने आफूले पटक्कै लाग्नु हुँदैन। आफ्नै सुझबुझका साथमा आफ्नै दिमाग लगाएर पाखुरी खियाएर कुनै पनि काममा अगाडि बढ्नु, परिश्रमको भर पर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ र मात्र बिग्रन लागेका कामहरूबाट थोर बहुत लाभ लिन सकिएला, नत्र आफूले कहीँ न कहीँ घाटा बेहोर्नु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। खर्च वर्चमा कहीँ न कहीँ नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। यसो भनिरहँदा आज पूर्ण तनाव लिएर आफ्नो कामबाट विमुख हुनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। कहीँ न कहीँ आफ्ना कार्यक्षेत्रमा खट्नै तपाईहरूले चाहिँ प्रयास गर्नुपर्छ। बन्ध, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट थोर बहुत मात्र आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ कुनै पनि घर परिवारका सदस्यहरूको चाहिँ समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। बाणीमा कन्ट्रोल गर्नुपर्छ, खानपानमा केही सुधार गर्नुपर्छ, चिसो आदिबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। प्रेमी प्रेमिकाका बीचमा अविश्वासको वातावरण सृजना नहोला भन्न सकिँदैन। जीवनसाथीसँगको सम्बन्ध चाहिँ चिसिन नसक्ला भन्न सकिँदैन। त्यसैले पनि विचार पुर्याउनुहोला। आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ तपाईहरूले। यो भयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ, आकर्षण शक्ति बढ्न सक्ने सम्भावना पनि रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले आज आफ्नो विषयवस्तुभन्दा अलिकति बाह्य विषयवस्तु आदिमा चाहिँ सोच विचारहरू राख्नुपर्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरूले विशेष लागि परेर अगाडि बढ्नुहोला, ज्ञानलाई चाहिँ प्रयोग गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता धर्मराज, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूलाई केही नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन रहेको छ। आज पितृधन आदिलाई उपयोग गरेर केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ तपाईहरूका लागि। र तपाईहरूले विशेषतः आज हाँके ताकेका कामहरूबाट केही लाभ लिन सक्ने दिन पनि हो। समयमा कामहरू सुसम्पन्न गर्नका लागि आफू निकै नै जागरुक हुन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि, प्रशासनिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आफूले गरेका कामहरूबाट आफू सफल हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्ग आदिले पनि केही न केही खुसीको महसुस गर्न सक्ने दिन हो। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईहरूका लागि रहेको छ भने आजको दिनमा तपाईहरूले आफ्ना लागि मात्र होइन अरूको लाभका लागि पनि अगाडि बढ्न सक्ने दिन रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन सर्वोत्कृष्ट मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने, मेहनत गरिरहने व्यक्तिहरूका लागि पनि आजको दिनमा केही न केही लाभ हुन्छ भन्ने खालको दिन हो। आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ। कहीँ नयाँ लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईहरूका लागि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ। कहीँ रुपैयाँ पैसाहरू फँसेका छन्, तिनीहरूलाई उठाउने चाहना गर्नुभएको छ, योजना बनाउनु भएको छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आज दूरदराज वैदेशिक क्षेत्र आदिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि केही न केही लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। बौद्धिक क्षेत्रबाट केही लाभ लिन सक्नुहुनेछ। साहित्यिक सृजनात्मक कार्यहरूबाट केही लाभ लिन सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग आदिले सन्तति पक्षका केही समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्न सक्नुहुन्छ र आफू सक्षम हुन सक्ने दिन पनि हो भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरको काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा आफ्ना कुराहरू घर परिवारका सदस्यहरूले मान्न सक्ने दिन पनि रहेको छ। दैनिक घरायसी काम धन्दा आदिबाट लाभ लिन सकिन्छ। विभिन्न मुद्दा मामिला आदिलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने आजको दिनमा केही न केही आफूलाई लाभ होला। कृषक वर्ग आदिका लागि पनि आजको दिनमा केही सन्तुष्टि मिल्न सक्ने दिन रहेको छ। पश्चिम दिशातिरबाट कामको थालनी गर्नु राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि केही लाभ लिन सक्लान्। राजनीतिक क्षेत्रमा अथवा तपाईहरू चाहिँ सञ्चार आदिका क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। विद्यार्थी वर्गका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा साथी भाइ इष्ट मित्र आदिले आफ्ना कार्यक्षेत्रमा केही साथ दिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। उनीहरूले केही सहयोग गर्छन्, हिम्मत दिलाउँछन् भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्षम बन्नुहुनेछ भने अरूलाई पनि छिटो तपाईहरूले प्रभावित बनाउन सक्षम बन्नुहुनेछ। आजको दिनमा भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट पनि केही न केही लाभ तपाईहरूलाई मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ। बन्द, व्यापार, पेसा, व्यवसाय यी क्षेत्रहरूबाट पनि तपाईहरूले खटे अनुरूप केही न केही लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि चलिरहेको छ। विशिष्ट व्यक्तिहरू पनि तपाईहरूबाट प्रभावित हुन सक्ने दिन हो भने विशेष व्यक्तित्वहरूलाई भेट्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। नाम, दाम, इनाम, प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको छ भने आजको दिनमा दूरदराज वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरूले केही न केही कुरा सोच्न सक्ने दिन पनि रहेको छ। आज माताका कुनै पनि समस्याहरू छन्, तपाईहरूको चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू छ र मातृ सुखबाट वञ्चित हुनुहुन्छ भने पनि केही न केही आजको दिनमा आशा राख्न सक्ने दिन तपाईहरूका लागि हो। भूमि, वाहन आदिबाट पनि केही न केही आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूलाई पनि केही न केही खुसी दिलाउन सक्नुहुनेछ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले घरका काम धन्दा आदिमा खट्न सक्नुहुन्छ भन्ने खालको दिन हो। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर मिल्न सक्ने सम्भावना रहन्छ अथवा तपाईहरूले दैनिक खाने खानपान आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो साथ, सहयोग, समर्थन तपाईहरूलाई प्राप्त हुन सक्ने दिन हो। आजको दिनमा इज्जत बढ्छ, प्रतिष्ठामा वृद्धि हुन्छ भन्ने खालको दिन हो। पति पत्नी बीचको सम्बन्धलाई समेत तपाईहरूले सुदृढ बनाउन सक्ने दिन हो। प्रेमी प्रेमिकाका बीचमा केही खटपट छन् भने तिनीहरूलाई सुधार गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज व्यवसायी वर्गले पनि नआत्तिकन कर्ममा खट्नु तपाईहरूका लागि राम्रो हुन्छ। विशेषतः तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुन्छ। आजको दिनमा विशेष विद्यार्थी वर्ग आदिले पनि खटे अनुरूप, मेहनत गरे अनुरूप केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता महालक्ष्मी।
कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरुको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दाजुभाइ अथवा दिदी बहिनी आदिका कुनै पनि कामहरूमा आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको साथ सल्लाह तपाईहरुलाई मिल्न सक्ने दिन पनि हो। उनीहरूको सुझावलाई पालना गर्दा केही लाभ तपाईहरुलाई मिल्न सक्छ। तर आज आफ्ना नजिकका मित्रहरू अथवा आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो हेलचक्राइका कारणले गर्दा आज बाणीमा केही कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था भए तापनि कृष्ण पक्षको चन्द्रमा छ। आजको दिनमा भाग्य भावे नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा परोपकारका मार्गमा ध्यान आकर्षण त होला। तपाईहरुले गरिब दीन दुखी असहायलाई चाहिँ केही सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने भाग्यबलमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। तर आज कहीँ न कहीँ असन्तुष्टिहरू तपाईहरुमा ज्यादा बढ्न सक्ने सम्भावना पनि रहन्छ। आफूले राम्रो काम गरे पनि अरूले नराम्रो देख्न सक्ने सम्भावनाहरू रहन्छ। धार्मिक क्षेत्रमा बाहेक अन्य क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुहुन्छ भने आजको दिन तपाईहरुका लागि त्यति राम्रो होइन। आफूले चिताएका काममा सफलता प्राप्त गर्नका लागि आज ज्यादा आफूले खट्नुपर्ने, दौडधुप गर्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि आफू सक्षम त बनिएला, कामहरू सम्पादन पनि होला, तर पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। घरायसी सुख सुविधाका लागि केही धन खर्च हुन सक्ने सम्भावना रहन्छ। घरायसी केही बन्दोबस्त आदिका सामग्रीहरू आफूले चाहिँ किन्न सक्ने सम्भावना पनि रहनेछ। आजका दिनमा मनोरञ्जनात्मक काममा संलग्न हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूले चाहिँ दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। शरीर दुखेको, जिउ गलेको महसुस तपाईहरूलाई हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले सामाजिक काम गरेर अगाडि बढ्दै गर्दाखेरि प्रशंसकहरूलाई विशेषतः केही न केही तपाईहरूले चाहिँ साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूलाई समर्थन गर्ने व्यक्तिहरूलाई नै केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसको मतलब आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढे तपाईहरूका चाहिँ कुनै न कुनै समस्याहरूबाट तपाईहरूले चाहिँ पार पाउन सक्ने सम्भावना रहन्छ। हुन सक्ने विभिन्न ठूलो घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा पनि विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। पूर्ण डराउनुपर्छ, तनाव लिनुपर्छ भन्ने खालको दिन होइन। धैर्यताका साथमा अगाडि बढ्न नभुल्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा अरूको स्वार्थका लागि आफू प्रयोग हुनुपर्ने अवस्थाहरू आउन सक्छ। साथीभाइ, इष्टमित्र आदिबाट असहयोग प्राप्त हुन सक्ने सम्भावना रहन्छ। यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आज आफ्ना कामहरू बनाउनका लागि अरूको पाउ मोल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसमा पनि विचार पुर्याउनुपर्छ। आज स्वास्थ्यमा अलिकति कमजोरीको अनुभूति हुन सक्छ। मौसमी विराम आदिले समात्न सक्छ। आफ्नो सानो हेलचक्राइले गर्दाखेरि आजको दिनमा चिसोबाट बच्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। खानपान आदिको समयलाई तपाईहरूले मिलाउने प्रयास गर्नुहोला। केही न केही बचेर अगाडि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। विशेष आफूले चाहिँ ज्यादा चिन्ता लिइरहनु राम्रो हुँदैन। तपाईहरूले आफ्नो काममा चाहिँ मन ध्यान केन्द्रित गरेर अगाडि बढ्ने प्रयास राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ सानातिना घरेलु कामहरूमा अल्मलिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले चाहिँ काममा केही चुनौती देखिएको महसुस गर्न सक्नुहुन्छ, तर प्रयत्न गर्दा अन्त्यमा भने केही सकारात्मक संकेत देखा पर्न सक्ने सम्भावना रहन्छ। तर सुरुवातमै आफूले भाग्ने प्रयास चाहिँ नगर्नुहोला पटक्कै पनि। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। सकभर तपाईहरूले आफ्ना नजिकका व्यक्तिहरूलाई पनि आफ्ना भित्री कुराहरू छिटो खोल्नु चाहिँ राम्रो हुँदैन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा आफूले खटे अनुरूप धेरै ठुलो लाभ त नहोला, तर पनि सामान्य केही न केही आफूलाई राम्रो हुन सक्छ। आफूलाई कहीँ न कहीँ अरूले गरेका कामहरूबाट चित्त बुझ्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज तपाईहरूले चोटपटक आदिबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। कृषक वर्ग आदिका लागि सामान्य राम्रो दिन भए तापनि तपाईहरूले पनि अलिकति कहीँ न कहीँ शरीर गलेको महसुस गर्न सक्ने दिन हो। आजको दिनमा सवारी साधन चालकहरूले आजको दिनमा विशेष सतर्क भएर अगाडि बढ्नुपर्छ। खानपान आदिलाई तपाईहरूले पनि विशेष केही न केही सुधार गर्नुहोला, ज्यादा हेलचेक्रै नगर्नुहोला। आजको दिनमा बाटो काट्दाखेरि पनि विशेष सतर्क रहनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुभयो भने कहीँ न कहीँ राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ आज कुनै पनि व्यक्तिहरूलाई चाहिँ सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। हतार हतारमा कुनै पनि काम गर्ने प्रयास गर्दा कामहरू बिग्रन सक्छ, कामहरूलाई दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। यसमा विचार पुर्याउनुहोला। आर्थिक कारोबार गर्दा विशेष ध्यान दिनुहोला। नयाँ कामको थालनी आजको दिनमा नगरेको राम्रो हुन्छ। तपाईहरूले चाहिँ आज सन्तति वर्ग आदिका इच्छा पूर्तिका लागि खट्नु पनि पर्ला। विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नु पर्ला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आम्दानी बढाउनका लागि केही कामहरू सुरु गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन त राम्रो नै मान्न सकिन्छ। तर कोही व्यक्तिहरूको जान्ने बुझ्ने आदिको राय तपाईहरूले लिएर अगाडि बढ्नुहोला र शुभ समयको चाहिँ तपाईहरूले विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई भविष्यमा गएर पनि केही न केही खुसी मिल्न सक्छ, आफूलाई लाभ पनि हुन सक्ला। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष खट्ने व्यक्तिहरूका लागि लाभ मिल्छ भन्ने खालको दिन हो। आजको दिनमा अल्छीपना तपाईहरूबाट हट्न सक्ने दिन पनि रहेको छ। अन्य दिनमा शरीर बोझिलो भएको महसुस भएको थियो भने आजको दिनमा कहीँ न कहीँ आफू हलुका बनेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। मौसमी समस्याहरूले आफूलाई समाएको थियो, स्वास्थ्यमा कहीँ न कहीँ समस्या थियो भने त्यो पनि कहीँ न कहीँ कम्ती हुन सक्ने सम्भावना रहन्छ। सहन सक्ने क्षमताको वृद्धि हुन सक्छ, शरीरमा केही ऊर्जा थपिन सक्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा मन फुरुङ्ग रहन सक्छ। आज शरीरमा कान्ति उत्पन्न हुन सक्छ। हाँके ताकेका काममा सफलता मिल्न सक्ने दिन तपाईहरूका लागि हो। विभिन्न अवसरहरूको प्राप्ति तपाईहरूलाई हुन सक्छ, जस कारणले पनि मन प्रसन्न रहन सक्ला। आजको दिनमा राम्रै खाने राम्रै लाउने सोचको विकास हुन सक्छ। सफा सुग्घर आदिमा पनि ध्यान पुर्याउन सकिन्छ। आज अरूको मन लोभ्याउन आफू सक्षम हुन सक्ने दिन हो भने धन प्राप्तिका लागि पनि जागरुक बनिन्छ भने धन सञ्चयका लागि पनि दिन राम्रो मान्न सकिन्छ। व्यवसायी वर्गले चाहिँ आजका दिनमा कहीँ रमाइलो व्यावसायिक यात्रा गर्न सक्ने सम्भावना पनि रहन सक्छ। आज दूरदराज वैदेशिक क्षेत्रमा रहेर काममा खटिरहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। भौतिक सम्पत्तिद्वारा लाभ हुन सक्ने सम्भावना रहन्छ। सवारी साधनको प्रयोग गरेर चाहिँ आज आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजको दिनमा तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, केही न केही लाभ मिल्न सक्छ। प्रणय सम्बन्धमा पनि केही सुधार आउन सक्छ। पारिवारिक जीवन पनि केही न केही सुमधुर बन्न सक्ने सम्भावना रहन्छ। शङ्का उपशङ्कामाथि तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा श्रमिक वर्गका लागि दिन राम्रो हो। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा हुन चाहन्छु। जय।